नेपाल कुखुरा पालक किसान संघ केन्द्रीय समितिको तेस्रो साधारण सभाले झनकप्रसाद पौडेलको नेतृत्वमा 15 सदस्यीय नयाँ कार्यसमिति गठन गरेको छ। चितवनमा सम्पन्न भएको दोस्रो महाधिवेशन तथा तेस्रो साधारण सभाले पौडेलको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मतले चयन गरेको हो। उपाध्यक्षमा लेखनाथ लामिछाने र सोमनाथ बस्ताकोटी, सचिवमा मदन बराल, सहसचिवमा भवानी नेउपाने, कोषाध्यक्षमा अर्जुन बहादुर घिमिरे, सहकोषाध्यक्षमा मेनुका थापा सर्वसम्मतले चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा विपिन सिगदेल, नन्दबहादुर राणाभाट, जितबहादुर महतो, मुन्ना प्रसाई चौरासिया, प्रकाश विक, प्रकाश अधिकारी, हिरेन्द्र बराल लगायतका किसानहरू सर्वसम्मतले चयन भएका छन्। कार्यक्रममा बोल्ने अधिकांश किसानहरूले दानाको बोरामा वास्तविक गुणस्तर, उत्पादन तथा म्याद समाप्त मिति र उपभोक्ता मूल्य नराख्दा दानाका दाना उत्पादन कम्पनीको ठगीमा परिरहेको बताएका थिए। यही कारण कुखुरा किसानले लगानी र मेहनत गरे अनुसार प्रतिफल पाउनुको सट्टा अधिक गुमाइरहेको उनीहरूको भनाइ थियो। उनीहरूले राज्यले किसानहरूको आर्थिक वृद्धिदर बढाउने लक्ष्यका साथ स्पष्ट किसान मैत्री कुखुरा पालन नीति बनाउन माग पनि गरेका थिए।